कैलाशको जङ्गल यो उच्च माथि डाँडामा बसेर म यहाँको आनन्दको ऊर्जा ग्रहण गर्दैछु। पशुपतिनाथ भगवानको सान्निध्यको फिल गर्दै यस्तो मिठो हावा चलिराखेको छ। यहाँको अमृत हावा एकदमै प्राणलाई पनि मेरो तृप्त भएको फिल भइराखेको छ। यहाँ ठुलो वृक्ष छ, यहाँ पिपलको हजारौं वर्षको। यस्तो मिठो हावा अक्सिजन फालिराखेको छ पिपलको रुख। यस्तो आनन्द कि यो तपोभूमि हाम्रो शिवको ऊर्जा भएको फिल हुन्छ मलाई। पहाडी छ मृगस्थल, यहाँ भगवान भोलेनाथको धेरै धेरै यहाँ कृपा ऊर्जा मिल्छ। तर यहाँ एकदमै लाथालिङ्ग छ यो कैलाशको डाँडो। यो हामीले बुझ्न पर्ने हो। सारा नेपालीको यो आराध्य देव हो, यो हाम्रो शिर हो। यसको महिमालाई अलिकति नबुझेर हेलचेक्री गरेको जस्तो फिल हुन्छ मलाई। पवित्र भूमि यहाँ टेक्नु भनेको नै हामीलाई एउटा आध्यात्मिक ऊर्जा, आनन्दको ऊर्जा फिल हुन्छ। यो भूमि त्यस्तो भूमि हो हाम्रो पशुपतिनाथ। कहाँ कहाँबाट भक्तजनहरू, श्रद्धालुहरू पशुपतिनाथको दर्शन गर्नलाई आउँछन्। तर हामी यहाँ यहीँको बासिन्दा, यही माटोको जन्म, यो माटोमा हुर्क्यौँ, तर कति हामीलाई यो महिमा बोध छैन। मन्दिर भनेको हाम्रो चेतनाको लेभललाई उठाउने ठाउँ हो। मन्दिर त्यस्तो ठाउँ हो कि त्यहाँ आएर चाहिँ हामीले अस्तित्वसँग एक हुने ठाउँ हो मन्दिर भनेको। त्यहाँ होइन कि हामीले अहिले त माग्ने ठाउँ बनाइराखेका छौँ मन्दिरलाई, होइन, पूजाको ठाउँ बनाइराखेको छौँ। पूजा मात्रै सीमित छैन। मन्दिर यस्तो ठाउँ हो कि त्यहाँ आफ्नो सबै थोक चाहिँ एकछिन भए पनि बिर्सेर, आफूलाई बिर्सेर अस्तित्वसँग चाहिँ एकाकार हुने ठाउँ हो मन्दिर भनेको। त्यस्तो स्थल हो, हाम्रो प्राण हो, प्राणको चाहिँ शक्तिलाई जगाउने ठाउँ हो मन्दिर भनेको। हामीले मन्दिरलाई एकदमै बुझ्न सकिराखेका छैनौँ। त्यहाँ आएर एकछिन बोध गर्नुपर्छ, यस्तो ऊर्जाको ठाउँ होइन, पवित्र यो शक्तिको ठाउँमा आएर हामीभित्र पनि त्यो शक्ति ऊर्जाको अनुभूति फलित होस्, होइन, सकारात्मक ऊर्जा चाहिँ बढोस्, जीवनको ऊर्जाहरूलाई चाहिँ बढाउँ चाहिँ यस्तो ठाउँ हो मन्दिर भनेको। यो सन्देश चाहिँ हुनुपर्ने हो, मन्दिरले यो सन्देश दिनुपर्ने हो। र अहिले हामीले मन्दिरबाट चाहिँ के सन्देश चाहिँ फालिरहेछौँ, छोडिरहेछौँ भने पुरै चाहिँ त्यहाँ चाहिँ माग्ने ठाउँ, यहाँ आएर मागेपछि हरेक चिज चाहिँ पुरा हुन्छ भन्ने एउटा हाम्रो आएपछि सबै हाम्रो पुरा हुन्छ। हाम्रो चाहिँ तृष्णा, हाम्रो आकांक्षा, हाम्रो चाहिँ वासनाहरू पुरा गर्ने ठाउँ मात्रै हामीले चाहिँ मन्दिरलाई चाहिँ बनायौँ। यो अलिकति विडम्बना छ कि मन्दिरलाई चाहिँ एकदमै शान्त एरिया बनाउनु जरुरी छ। एकदमै कोलाहलबाट मुक्त गराएर त्यो मन्दिरको चाहिँ ऊर्जा, त्यहाँको भाइब्रेसन, त्यहाँको चाहिँ एउटा साउन्ड छ होइन, मन्दिरको बनावटै त्यस्तो छ कि त्यहाँ बसेर चाहिँ त्यो कुम्भक, त्यहाँ मन्दिरभित्रको त्यो ध्वनिको हामीले श्रवण गर्ने, त्यो ध्वनिसँगै हामी पनि एकाकार हुने, हामीभित्र पनि त्यही ध्वनि छन्, त्यसको चाहिँ हामीलाई अनुभूति होस् भनेर चाहिँ हामीले यो मन्दिरहरू स्थापना गरेका छौँ। ऋषिमुनिहरू आएर तप गरेको ठाउँ नै मन्दिर हो होइन। त्यस्तो खालको हाम्रो संस्कार थियो, हाम्रो सनातन चलिआएको थियो, त्यस्तो चाहिँ प्रविधि थियो। अहिले यो केही समय यता मन्दिरलाई पुरै लाथालिङ्ग बनाउने, मन्दिरलाई चाहिँ सोरगुल बनाउने, मन्दिरमा वरिपरि पुरै चाहिँ फोहोरै फोहोर पारेका छन्। कहाँ पूजा गर्नुहुन्छ, के चढाउनुहुन्छ त्यो पनि थाहा छैन। त्यो ऊर्जाहरूलाई हामीले सबै ब्लक गरिदिएका छौँ र यो चाहिँ हामीले बुझ्नुपर्ने हो होइन। अब यो हामीले नबुझेर पनि हामीलाई यो अलिकति शान्ति आनन्द जुन आउनुपर्ने हो, जुन हुनुपर्ने हो, त्यो भइराखेको छैन जस्तो लाग्छ। म चाहिँ यो मन्दिरमा गएर पुरै ध्यानस्थ हुँदै मैले भिडियोहरू चाहिँ हाल्ने गर्छु। मन्दिरमा चाहिँ पूजा मात्रै सीमित छैन, ध्यान गर्नुपर्छ है, बसेर ध्यान गर्नुपर्छ, त्यहाँको अनुभूति लिनुपर्छ, त्यहाँको चाहिँ एउटा ऊर्जालाई चाहिँ जीवन ऊर्जालाई चाहिँ बढाउने प्रयास गर्नुपर्छ भन्ने मेरो चाहिँ देशना नै यही छ। आज पनि म फेरि यो पशुपतिनाथ हाम्रो देवको महादेव आराध्य हाम्रो शिर हो, यो ठाउँमा आएर म ध्यानस्थ हुँदै यो चिसो भूमिमा पनि पवित्र भूमिमा बसेर म एकदमै कैलाशको चाहिँ आनन्द लिँदैछु। त्यसले पनि आएर यहाँ बस्ने गर्छु। बेला बेलामा ध्यानमा मस्तले यहाँ ध्यानस्थ भएर आफ्नो विचारहरूलाई पुरै खाली गर्ने प्रयास गर्छु र यो आध्यात्मिक चिन्तन विचार हैन यो आनन्दलाई हाल्ने मैले प्रयास गर्दैछु। सबैले यसरी नै मठ मन्दिरमा गएर चाहिँ एकछिन भए पनि शान्तले बस्ने र मौनमा बस्ने र आनन्द लिने त्यो ऊर्जालाई सबैले लिने प्रयास गर्नुहोला। मेरो देशना नै त्यही छ, मेरो भिडियोहरू पनि त्यही छ, सबैले हेरेर आनन्द लिनुहोला। हर हर महादेव कैलाशपते, हर हर महादेव कैलाशपते, हर हर महादेव। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः।